पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुन्चेक बहस सकिएको छ। बुधबार जाहेरवाला सरकारी पीडित पक्षका कानून व्यवसायीले बहस गरेपछि बिहिबारका लागि सरकारी वकिलहरूको बहस बाँकी थियो। सरकारी वकिलले पनि जवाफी बहस सकेपछि अब आदेशको प्रतीक्षा भएको छ। सरकारी वकिलको जवाफी बहस पनि सकिएपछि इजलासबाट न्यायाधीश नीतिज राईले प्रतिवादीहरूलाई बोल्ने अवसर दिएका थिए। हाल कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने, उनका साझेदार पूर्व डीआईजी छविलाल जोशीको भविष्य न्यायाधीश नीतिज राईको हातमा परेको छ। रवि सहितका अभियुक्त पूर्वपक्षका लागि जेल जान्छन् या बाहिरै बसेर मुद्दा लड्न पाउँछन् भन्ने कुराको टुङ्गो आजै साँझसम्म लाग्नेछ। यदि बहस नोट टाइप भइसकेमा न्यायाधीश राईले आदेश दिनेछन्। बिहिबार थुन्चेक बहसको अन्तिममा सरकारी वकिलहरूले वादीका तर्फबाट जवाफी बहस गर्दै सबै अभियुक्तलाई पूर्वपक्षका लागि जेल चलानका लागि न्यायाधीश समक्ष आग्रह गरे। त्यससँगै न्यायाधीश राईले रवि सहितका अभियुक्तलाई बाँकी रहेका केही भएमा भन्ने अवसर दिएका थिए। इजलासमा रहेका एकजना अधिवक्ता अनुसार न्यायाधीश राईले दिएको बोल्ने अवसरलाई पूर्व गृहमन्त्री लामिछानेले सदुपयोग गरे। उनले न्यायाधीश समक्ष आफूलाई तारेखमा पठाउने आदेश आएमा सहकारी पीडितहरूको न्यायको लागि लड्ने वचन दिए। स्रोतका अनुसार उनले इजलासमा उभिएर तारेखमा आफूलाई पठाएमा सहकारी पीडितलाई न्याय दिन मन भएको बताए। उता जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले बहस सकिएकोले आजै पूर्वपक्ष सम्बन्धी आदेश आउने सम्भावना रहेको पनि बताए। यस प्रकरणमा 3 सातादेखि निरन्तर न्यायाधीश नीतिज राईको इजलासमा सुनवाई भइरहेको थियो। रासोपा नेता कार्यकर्ताले यो मुद्दा नटिक्ने जिकिर गरिरहेका बेला रविले इजलासमा तारेखमा छोडिदिनका लागि न्यायाधीशलाई भनेका हुन्।